हेर्नुहोस् सर,
दोकान बन्द गर्छ, सधैँभरि दोकान बन्द गरिदिइहाल्यो।
होइन, तपाईँहरू यसरी बन्दको पक्षमा बस्नुहुन्छ,
अरे
बन्दको पक्षमा तपाईँहरू बसिदिनुहुन्छ भने ठिक छ, भोलिदेखि हामी पनि के न के डिमान्ड राखेर बन्द गर्नु थाल्छौँ बजार। होइन, ठिकै हो सर, तपाईँको ठिकै हो, तपाईँहरूको कुरा ठिकै हो, हामी मान्छे, तर हामी खोल्नु
प्लिज सर हटाउनुहोस् न, यो नाटक के को?
होइन, यहाँ हटाउनु पर्छ, हटाइदिनु, उता फोकस गर्नुहोस्, हामी छौँ यहाँनिर, किन भन्दाखेरि हुँदैन, हुँदैन,
यो स्टोन हो उता। सर यो रोड होइन, यहाँ बन्द गरेर त्यो केटीले न्याय पाउँछ? न्याय दिने त न्यायाधीश हो नि त, बन्द मुक्त राख्ने जिम्मा बन्द मुक्त गर्नुपर्छ। तपाईँहरू उता सम्हाल्नुहोस् न, उनीहरूलाई बुझाएर पठाउनुहोस्।
सम्हाल्नुहोस्, उनीहरूलाई हटाउनुहोस्, नभए भने फेरि अहिले अब सर तपाईँहरूले यो उयो गर्नु भने उनीहरूलाई हटाउनु भएन भने त त्यहाँदेखि हाम्रो हुन्छ, फेरि हामी छौँ।
बन्द गरेर हुँदैन, हाम्रो जिम्मा, हामी कोअपरेट गरिरहेको हो, पिसफुल हुन्छ।
हेर्नुहोस्, हामी कालिम्पोङ बन्द कुनै हालतले बन्द हुनु दिँदैन दिँदैनौँ।
त्यसमा जनता दोकान बन्द गर्छ नि, भोलि सबै बन्द गरिदिनुपर्छ है।
हामी छौँ यहाँनिर, हामी सबै खोल्ने हो, हामी खोल्ने पक्षमा छौँ, हामी खोल्छौँ पनि। हामी कालिम्पोङ डल्लै खोलेको हुन्छौँ, अब बन्द गरेर देखाओस्।
खोइ आइसी खोइ आइसी खोइ आइसी। अरे सर, यिनीहरूको सरकार छ, यदि दोषी पक्का हो भने फाँसी देऊ न त।
पक्का हो के गरेको?
अरे यिनीहरूलाई यो नाटक बन्द गरेर के गर्छ?
होइन, ठिक छ, अब हामी रोडमा आएको छौँ, अब बन्द गरेर देखाउनु पर्ने कुरा हो।
कन्ट्रोलमै छ सिचुएसन, गरिब गाउँका दोषीहरूलाई चाहिँ बन्द गरेर के पाउँछ यिनीहरूले?
अब बन्द गरेर देखाओस्, अब हामी हुन्छौँ यहाँनिर, हामी यहाँनिर।
महाराष्ट्र कुरा बिग्रिन्छ।
हजुर, हटाइदिनुहोस् सर, नभए भने चाहिँ अहिले हो पक्का क्लास हुन्छ, यिनीहरू हटेन भने।
हामी नि यहाँ हामी हाम्रो नर्मल सेड्युल रेगुलर प्रोग्राम जे छ त्यसको लागि आएको।
हजुर, होइन,
त्यो जुन नानीमाथिको घटना घट्यो त्यसको लागि आएको, त्यसको लागि आएको।
तिरपाईमा भएको घटनाको लागि हामी जम्मा भएको हो सर।
जम्मा भएको हो सर, तर यो किसिमले बन्द त हुनु भएन।
हामी त्यो गर्छौँ, यो हामी गर्छौँ,
हामी त्यो बन्दको पक्षमै छैन।
हामीले राजनीति गरेको छैन, यहाँ राजनीति गर्नु होइन।
अरू कुरो जान्दैन।
यहाँ बन्द गरेर राजनीतिक रोटी सेकेर कहाँ हुन्छ?
हामी आज यो प्रोसेसन निकाल्छौँ।
हामी त्यो रोटी सेक्नु दिँदैन पनि, त्यो कालिम्पोङमा हुनु पनि हुँदैन। कालिम्पोङ आज एउटा सत्रको बादमा जुन चाहिँ हिसाबले स्मुथली चलिरहेको छ, स्मुथली नै चल्नु दिनु चाहन्छु। हामी तपाईँहरूलाई कोअपरेट गर्नुलाई रेडी छौँ, तर हेर्नुहोस्, लिडर्सहरू आएर आज उनीहरूलाई हटाइदिनुहोस् सर, हटाएन भने हुँदैन, हटाइदिनुहोस्। किन भन्दा उनीहरू हटेन भने हुँदैन। हामी त खोल्ने पक्षमा छौँ, हामी खोल्नेपट्टि जान्छौँ, हामी त खोल्नेमा जान्छौँ, हामी खोल्नेमा जान्छौँ। दोकान खोल्नु लाउनु पर्छ। फेरि बन्द गरेको हुन्छौँ, त्यति बेला त बोल्नु पाउँदैन नि, फेरि बोल्नु पाउँदैन नि। पहाड बन्द गर्ने पक्षमा हुन्छौँ हामी त्यति बेला। तपाईँहरू त फेरि त्यति बेलाको चाहिँ
प्रशासनलाई विश्वास गर।
म यहीँ छु त।
किन प्रशासन
होइन, म यहीँ छु। म न्युज हेर्दैछु यहाँ। न्युज पढ्दैछु यहाँ, हेर न। न्युज पढ्दैछु यहाँ, हेर न, यहाँ हेर न। न्युज पढ्दैछु यहाँ, हेर न।
आइसीले के को सुरक्षा गरेको यहाँ?
होइन,
होइन, उनीहरू
मैले तिमीलाई देखिरहेको छु।
प्रशासन यहाँनिर छ।
तिमीले देखिरहेको छु मैले।
कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुनु दिँदैन हामी।
देखिरहेको छु। एकछिन त्यहीँ बस।
हजुर, होइन, हामी कालिम्पोङ बन्द हुनु दिँदैनौँ।
बीजेपीको सरकारमा चाहिँ
ए खोल्दे, खोल्नु लगा, सबै दोकानहरू खोल्नु लगा, खोल्नु लगा, खोल्नु लगा, ओ दोकानहरू खोला, खोला, दोकान खोला, कालिम्पोङ डल्लै हो, खोल, खोला,
दोकान खोल, बन्द हुँदैन यहाँ।
खोला, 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 कालिम्पोङ डल्लै खोला।
दोकान खोल, दोकान, दोकान,
कि त अब सधैँको लागि बन्द हुनु पर्यो।
दोकान खोल।
खोला, खोला, यो पनि खोला।
यो हुँदैन। प्रशासनको भूमिका डाउटफुल लाग्यो हामीलाई। हामी हाम्रो नर्मल सेड्युल जुन तिरपाईमा घटना घटेको छ एउटा नानीमाथि, त्यसको लागि हामी एउटा न्याय माग्नको लागि हामी यहाँ आएको। तर हामीलाई टाढो टाढो गरेर पुलिस प्रशासनले कल्याण देवान अनि टिमलाई चाहिँ यहाँनिर सुरक्षा दिने, केयर गर्ने, प्रोत्साहन गर्ने काम हुँदैछ। मिडियालाई म प्रश्न यहाँ बताइदिनु चाहन्छु, हामी स्ट्राइक फ्री कालिम्पोङ पहाड चाहन्छौँ, जनताले दुःख नपाओस्, व्यापारीले दुःख नपाओस् भन्ने चाहन्छौँ। तर यहाँ धम्क्याएर, जोर जबरजस्ती गरेर, ब्ल्याकमेल गरेर, भोलिको दिनको डर देखाएर व्यापारी दाजुभाइहरूलाई पनि यहाँनिर बन्द गर्नु मजबुर, बाध्यतावश बन्द गराउने प्रयासहरू भइरहेको छौँ। यो कुराको हामी एगेन्स्टमा छौँ। जनतालाई अशान्ति गर्नु, जनतामाथि ताण्डव मचाउनु हुँदैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आज जनताको निम्ति निक्लेको हो, बन्दमुक्त पहाडको निम्ति निक्लेको हो। त्यसले गर्दा यो कुरा प्रेस मिडियाले प्रष्ट रूपले बुझ्नु पर्छ। पुलिस प्रशासनलाई अहिले पनि हेर्नुहोस्, मैले यसै भनेको छैन, हामीहरूलाई यही मेन रोड हिँड्नु दिएको छैन। उनीहरूलाई बिहानदेखि धम्क्याउनु र ग्रुप बनाएर गुटबाजी गर्नु र पिकेटिङ गर्नु राखिरहेको छ। यो कुरा बुझ्नुपर्छ। अनि के हुँदैछ यो चाहिँ जनता जनार्दनले सबले बुझ्नुपर्छ।
यहाँ आज जुन चाहिँ बङ्गाल बन्द भाजपाले गरेपछि यसरी नै
तपाईँहरूले हटाएर हामी हटाउँछौँ।
आज भाजपाले दार्जिलिङ पहाड बन्द भनेपछि यहाँ भागो ब्रह्मबाट यो जुन चाहिँ बन्दलाई एउटा उहाँहरूले बन्दलाई यो उहाँलाई समर्थन गरिरहेको छैन। आज यहाँ तपाईँहरू हामी दृश्य देखाइरहेको छौँ।
खोइ कहाँ छ तिमीहरू चाहिँ? कहाँ चाहिँ छौ? आऊ न यहाँनिर डम्बर चोकमा छिटो।
भाजपाले बङ्गाल बन्द भनेपछि पहाडमा पनि अहिले हिजो जुन चाहिँ भाजपाबाट कल्याण देवानले एउटा पहाड बन्द हुनुपर्छ भन्ने एउटा प्रेस जारी गरेपछि आज पूर्ण रूपमा बन्द कालेबुङमा बन्द हुने एउटा सम्भावना रहेको थियो। तर भागु ब्रह्म जो एउटा अहिले पहाडको एउटा सत्ताशील पार्टी रहेको छ, उहाँहरूले भागु प्रमुख एउटा कार्यकर्ताहरूद्वारा आज यो बन्दलाई समर्थन नगरिएको हामी देखिरहेको छौँ।
जो जसले खोल्दैन दोकान खोल्दैन, हामी बन्द गरिदिन्छौँ।
अच्छा,
एउटा हामी सम्पूर्ण कालिम्पोङको व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि हामी पहाड बन्दको पक्षमा छौँ, हिजो पनि थियौँ र आज पनि छौँ। त्यसले गर्दाखेरि आज जुन चाहिँ हिसाबले बीजेपीका कतिपय लिडर्सहरू आफै आएर उनीहरू एउटा जोर जबरजस्तीले यहाँनिर कालिम्पोङ बजारलाई त्रासको एउटा उयो गरेर कोसिस गरेर उहाँहरूले बन्द गर्ने कोसिस गर्दैछ। हामी त्यसको पक्षमा छँदैछौँ र खोल्ने पक्षमा यहाँ हामी उभिएको। होइन, माहौल गरम किन हुँदैन? यदि यो किसिमको घटना घट्छ पहाडमा, हिजो जस्तो विगतमा जस्तो बन्दको, डाङडाङ डुङडुङको, त्रासको यदि राजनीति हुन्छ र त्यो हिसाबले उहाँहरूले राजनीति रोटी सेक्नु चाहन्छ भने त पक्का न पक्का न कता न कता गरम हुन्छ माहौल। हामी खोलाउने पक्षमा छौँ, हामी खोलाउँछौँ।
हिजो भाजपाले है, भाजपा पार्टीले बन्द भनिरहेको थियो, आज उनीहरू आइरहेको
यो त नाटक हो नि
होइन,
होइन, आज
बीजेपीको।
हजुर,
डराउने काम छैन। हामी छौँ
घटना घट्यो है।
हजुर, होइन, त्यसको समर्थनमा छ हामी।
तपाईँहरूकै निम्ति एकदम
हामीले विगतमा र्याली पनि गरेको हो, र्यालीमा हामी पार्टिसिपेट पनि भयौँ। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिकोबाट जति पनि लिबरेसनहरू बुझाउनु पर्ने थियो प्रशासनलाई, उहाँहरूले बुझाएको पनि छ।
नानीमाथि लागि आज नानीले न्याय कडाभन्दा कडा
अनि हामी उहाँहरूले अपिल मात्रै गर्दाखेरि केही छैन हामीलाई भन्नु, जनता आफै बन्द गर्यो भने। तर आज हेर्नुहोस् यहाँनिर उनीहरू टप लिडर्सहरू रोडमा आएर प्रत्येक दोकानेको दोकानको दैलो दैलोमा गएर बन्द गर्नु लाउँदैछ।
बन्द गर्नु चाहेको छैन। हामी सोझै गएर प्रक्रिया
यो कुराको चाहिँ हामी घोर विरोध गर्छौँ र यसको हामी पक्ष नलिएर हामी खोलाउनुको लागि, उनीहरूले जबरजस्ती बन्द गर्छ भने हामी जबरजस्ती खोलाउनुको लागि हामी जनताको सपोर्टमा ओर्लिएको।
भनेर हामी
यदि कसैले आफूले बन्द गर्छ या गाडीहरू माग्दैन भने तपाईँहरूको भन्नु के छ?
भन्नु केही छैन, आफै बन्द गर्छ भने हामीलाई भन्नु केही छैन। तर बिहानदेखि यहाँनिर कालिम्पोङको बीजेपीको टप लिडर्सहरू यहाँनिर थुप्रिएर उनीहरू आफै दैलो दैलो गएर दोकानीहरूलाई बन्द गर्नु लाउँदैछ। त्यो कुराको चाहिँ हामी एकदमै विरोध गर्छौँ।
बन्द हुनुमा चाहिँ तपाईँहरूलाई के समस्या छ त्यस्तो? दाजु, बन्द हुनुमा समस्या के छ तपाईँहरूलाई?
हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जन्मिएकै विगतमा जुन चाहिँ बन्दले गर्दाखेरि व्यापार पाटदेखि लिएर हाम्रो चालक दाजुभाइहरूमा 2017मा जुन चाहिँ हिसाबको एउटा आर्थिक समस्या आयो, अब त्यो समस्या हुनु हुँदैन, फेरि पहाड कहिले पनि बन्द हुनु हुँदैन भनेर जन्मिएको पार्टी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक्लो पार्टी हो। त्यसले गर्दाखेरि कुनै पनि बन्दको हामी सपोर्ट गर्दैनौँ।
अच्छा, दुईटा पार्टी आइरहेको छ, अघि बिहान भाजपा, अहिले भागो ब्रह्म है। अब यहाँ संस्थाहरू पनि छ, उनीहरू दिएको छैन। तर यो त एउटा मान्छेहरू अन्यतामा पऱ्यो नि, उनीहरू कन्फ्युजनमा भयो भने के भन्नुहुन्छ?
होइन, उहाँहरूले अपिल गरेको कुरा मैले भनिहालेँ, सरस उनीहरूले जनता आफै एक्सेप्ट गर्छ भने हामीलाई भन्नु केही पनि छैन। तर यसरी दैलो दैलो गएर एउटा लिडर्सहरू भएर दैलो दैलो गएर दोकानपाटमा गएर चाहिँ बन्द गर भन्नु चाहिँ यो गुन्डागर्दी हो। यो भारतीय जनता पार्टीको एउटा गुन्डागर्दी देखाउने कुचेष्टा हो। तर हामी यो गुन्डागर्दी अनि दङ्गा फसाद बन्दको पक्षमा अझै पनि भनिदिन्छु म, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जन्मिएको कारण नै पहाड शान्तिको लागि हो, र बन्द पहाड हुनु हुँदैन, दङ्गा फसाद हुनु हुँदैन भन्ने पक्षमा हो। त्यसले गर्दा आज हेर्नुहोस्, यहाँनिर कतिपय गाडीहरू हुन्थ्यो अनि हाम्रो ड्राइभर दाजुभाइहरूले जीविका चलाउँथ्यो। आजको दिनमा उहाँहरूको लस भएन त बन्दले गर्दा। हेर्नुहोस् त, अन्त यो हुनु हुँदैन। उहाँहरूले कति इएमआई तिर्नु पर्ला, के पर्ला, दिनको एउटा उहाँहरूले 100-200 रुपियाँ जोगाड गरेर उहाँहरूले घर चलाउँछ, इएमआई तिर्छ। अनि यो कुरा बन्द हुनुपर्छ भन्ने पक्षमा छ। Thank you.
अच्छा दर्शकबिन, अहिले पहाड एउटा भाजपाले बन्द घोषणा गरेपछि सम्पूर्ण आज बङ्गालै एउटा बन्द रहेको छ। यसरी नै दार्जिलिङ पहाडमा पनि बन्दको घोषणा गरिएको थियो, तर आज भागु प्रमुखको टोलीबाट यस बन्दलाई समर्थन नगरेको बताएको छ।
तथापि पुलिस प्रशासनले अहिले पनि यो पिकेटर्सहरूलाई हटाएन भने कति बेला के गर्छ त्यसको जवाबदेही म या हामी या भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हुने छैनौँ।
यहाँ दर्शकबिन, यहाँ एकातिर भाजपा अनि एकातिर भागु प्रमुखको समर्थकहरू रहेको छ।
BJP go back, go back, go back. BJP go back, go back, go back. BJP go back, go back, go back. राजनीति रोटी सेक्ने काम नगर, राजनीति रोटी सेक्ने काम नगर। पहाड बन्द हुँदैन, हुँदैन, हुँदैन। हुनु दिँदैन, दिँदैन। पहाड बन्द हुँदैन, हुँदैन, हुँदैन। हुनु दिँदैन, दिँदैन। बन्द गरेर राजनीति रोटी सेक्नु बन्द गर, राजनीति रोटी सेक्नु बन्द गर। फेरि अशान्ति बनाउने कुचेष्टा नगर। BJP go back, go back, go back. राजनीति रोटी सेक्नु बजार तिमी नआऊ, नआऊ, नआऊ। राजनीति रोटी सेक्नु यहाँनिर स्टन्ट नगर, नगर, नगर। BJP go back, go back, go back. बाल अशान्ति बनाउने कुचेष्टा नगर। बन्दको पक्षमा छौँ न हामी, बन्द हुनु दिँदैनौँ, बन्द हुनु दिँदैनौँ।
दर्शकबिन, एकातिर भाजपाले बन्दको घोषणा गरेपछि आज यो भागु प्रमुखका समर्थकहरू यो बन्दलाई समर्थन नगरेको हामी देखिरहेको छौँ।
बीजेपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अशान्ति फैलाउने बीजेपी होसियार,
यहाँ दर्शकबिन, यहाँ भागु प्रमुखबाट दोकानहरू खोलिदिने अपिल गरिरहेको छ। यसरी नै भाजपाले पहाड बन्दको घोषणा गरेपछि तर आज यहाँ भागु प्रमुखबाट यस बन्द र घोषणा गरिरहेको नदेखेको हामी देख्न सकिरहेको छैनौँ। यसरी नै उहाँहरूबाट दोकान खोल्नका लागि एउटा अपिलहरू गरिरहेको आज हामी तपाईँलाई यहाँबाट दृश्य देखाइरहेको छौँ।
यहाँ भागो प्रमुख
कुनै एउटा पार्टीले तपाईँहरूलाई पैसा दिएर दोकान खोलाएको
पूर्ण रूपमा यहाँ आज दोकानहरू बन्द राख्नको लागि आह्वान, साथै पहाड बन्दको लागि यहाँ एउटा आह्वान गरेको थियो।
प्लिज सबैले खोलिदिनुहोस्, हामी छौँ।
यहाँ दोकानहरू खोलिरहेको छ।
तपाईँहरूको दोकानपाटहरू चलाउनुहोस्, आरामसँग खोल्नुहोस्।
अहिले हामी विशेष गरी कालेबुङको मोटर स्ट्यान्डमा हामी उपस्थित छौँ। यहाँ भागो प्रमुख जो पार्टी अहिले पहाडको एउटा रुलिङ पार्टी हो, जो सत्तामा रहेको पार्टी हो, भागो प्रमुखका कार्यकर्ताहरूद्वारा दोकानहरू खुला राखिदिने, आज पहाड बन्द नहुनको लागि यहाँ नहोस् भनेर उहाँहरूबाट एउटा यो अपिलहरू गरिरहेको छ। साथै दोकानहरू पनि खोलिरहेको छ, खोल्नु लगाइरहेको छ।
खोल्नुहोस् खोल्नुहोस्।
मान्छेहरू ट्राभल गर्नुपर्छ, बिजोग हुन्छ हाटको दिन।
यहाँ आज मोटर स्ट्यान्डमा गाडीहरू पनि हामी नरहेको, साथै सम्पूर्ण एउटा टिकट दोकानहरू पनि यहाँ बन्द रहेको हामीले देखिरहेको छौँ।
हिजो नै हेर्नुहोस्, तपाईँको विषयलाई हिजो नै आह्वान गर्ने कुरा आउँदैन। हामीलाई कल्याण देवान आएर यहाँनिर उभिएर बोल्दाखेरि हामी आत्तिने अत्तालिने मान्छे होइन। हामीलाई थाहा छ कल्याण देवानले जस्तै जे गरेर चिच्यायो भने पनि केही कसैले सुन्नेवाला छैन। तर दुःखको कुरो यहाँ के भने आज हाटको दिन सबैजना आफ्नो दोकान बिहानदेखिको तयार गरेर खानाकुराहरू पकाएर बसेर बेच्छु भन्ने ठाउँमा चाडबाड आउँदैछ। अब यस्तोमा चाहिँ भित्र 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 पसेर धम्क्याउने काम भएछ, ब्ल्याकमेल गर्ने काम भएछ। त्यसले गर्दाखेरि हामी जनताको हितको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जहिले पनि जनहितमा अघि आएको छ। त्यसले गर्दा आज पनि हामी यसरी आएको छौँ। र म यहाँबाट प्रेस मिडिया माध्यम अपिल गर्न चाहन्छु, तपाईँहरू निश्चिन्त बस्नुहोस्। मेरोमा यहाँ कल डिटेल छ, बिहान फोन गरेर कतिजनाले समस्याहरू सुनाए, त्यसरी तपाईँहरूले पनि सुनाउनुहोस् र तपाईँहरू कुनै दबाउमा नआउनुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा strike free Pahar, strike free Kalimpong चाहन्छ। गाडीहरू कुदेको हुनुपर्छ, दोकानपाट चलेको हुनुपर्छ। तपाईँहरूले बुझ्नुपर्छ आफै आफूले। त्यसले गर्दा कुनै डराउने धम्काउने कुरोमा तपाईँहरू नपर्नुहोस् र सबैलाई अपिल गर्न चाहन्छु कि तपाईँहरूले मजासँगले हाटको दिन आज बिहान अब यतिखेर हुँदैछ, डिस्टर्ब भयो, कल्याण देवानले आएर धम्क्यायो, त्यसले गर्दा अब तपाईँहरू यो टाइम एक्सटेन्ड गरेर बेलुका अलिक रमझम बेलुकासम्मै तपाईँहरू खोल्नुहोस् भनेर म अपिल गर्न चाहन्छु।
दर्शकबिन, यहाँ दोकानहरू अघिसम्म बन्द रहेको थियो, तर अहिले यहाँ दोकानहरू खोलिदिने अपिल गरिरहेको छ। यसरी नै गाडीहरू पनि कुदाइदिने यहाँ अपिलहरू गरेर उहाँहरू यसरी हिँडिरहनु भएको छ। विशेष गरी हामी तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ। यहाँ दोकानहरू खोल्नको लागि एउटा अपिलहरू खोल्नुपर्छ भनेर एउटा यहाँ उहाँहरूबाट एउटा उहाँले गरिरहेको छ। यदि अच्छा तपाईँहरूबाट दोकानहरू खोल्नको लागि एउटा तपाईँहरूले निवेदन गरिरहेको छ, यदि नखोलेको खण्डमा के हुन्छ?
अब तपाईँहरूबाट दोकान खोलिजाओस्।
दोकान खुल्ला हुन्थ्यो, दोकान खुल्ला एकदमै हुन्थ्यो र भएको कति ठाउँ अहिले पनि खुल्ला छ।
हजुर हजुर हजुर
तर यहाँ भन्दैछु त, बारम्बार भन्दैछु, यो एकमुखी यो बीजेपीको जतिजनाहरू छन् आएर भित्रभित्र सुटुक सुटुक चाहिँ दोकान दोकान जाँदै ब्ल्याकमेल गर्ने काम, धम्काउने काम भयो नि त।
हजुर हजुर
त्यो कुरा हामीलाई टेलिफोनिक विशेष खबर हुँदाखेरि हामी निक्लेको। वास्तवमा यो कुरा टिएनले मान्नेमा थिएन। नर्मल अब पहाडमा बन्दको आदत छैन, बन्द हुँदैन, बन्द मुक्त पहाड बनिसकेको छ र यिनीहरूले धम्क्याएको कारणले गर्दा चाहिँ त्यो कारणले चाहिँ हामी यसरी निक्लेको।
हजुर हजुर। ए हुन्छ।
आज खोल्नुको पक्षमा निस्केको
भागो प्रमुखबाट आज दोकानहरू खोलियोस् अथवा बन्द नहोस् भनेर उहाँले अपिल गरिरहेको छ। साथमा यहाँ सभासद पनि हाम्रो जिटिएको उहाँ सभासद हुनुहुन्छ विकास राई, तपाईँलाई स्वागत छ। विशेष गरी आज यो तपाईँहरूको जुन चाहिँ बन्दलाई एउटा समर्थन नगरेको देखिरहेको छ, किन?
हामी पहाडमा शान्ति चाहन्छौँ। त्यसले गर्दाखेरि हामी पहाडमा बन्द मुक्त पहाड चाहन्छौँ र यसले गर्दाखेरि हामीलाई कालिम्पोङमा बन्द हुनु हुँदैन, पहाडमा बन्द हुनु हुँदैन र किन बन्दले गर्दा धेरै कुरो असुविस्ता हुन्छ। यसले गर्दा हामी बन्दको विरोध गर्छौँ। हामी शान्तिमा छौँ।
हुन्छ, thank you. दर्शकबिन, यहाँ दोकानहरू खोलोस् भनेर, दोकानहरू खोल्नुपर्छ र खोलिनुपर्छ भनेर यहाँ भागो प्रमुखबाट अपिल गर्दै उहाँहरू यसरी दोकानहरू हिँड्दै दोकानहरू खोलिदियोस् भनेर अपिल गरिरहेको छ। त्यसै गरी भाजपाले बङ्गाल आज बन्द हुनुपर्छ, साथै दार्जिलिङ पहाड पनि बन्द हुनुपर्छ भनेर हिजो एउटा प्रेस जारी गरेको थियो र यहाँ भागो प्रमुखबाट हामी साथमा छौँ तपाईँहरूको भन्दै उहाँहरू यसरी हिँडिरहेको हामी देखिरहेको छौँ।
दोकान खुल्ला हो, कसैको नसुन्नु, नडराउनु, जोसुकै आएर दोकान बन्द भन्दा हुँदैन यसरी। मन परी आउँछ जोसुकैले बन्द भन्दा बन्द यसरी भन्छ धम्क्याउँदै। ए बन्द भएको सटर जति आफै खोलिदेऊ, बन्द भएको सटर जति आफै खोलिदेऊ। आज बन्द गऱ्यो भने पर्मानेन्ट बन्द हुन्छ, आज बन्द गऱ्यो भने पर्मानेन्ट बन्द। जोसुकै आएर यहाँ बन्द भन्दाखेरि बन्द हुने यो के यस्तो?
आज बुधबार हो कि हाट हो कि हाट बजार जानुपर्छ, हाट बजार खोल्नु आउनुपर्छ, हुँदैन। हाट हो आज, हाटमा हाट हो, हाटलाई खोल्नु आउनु।
हाटमा गएर कस्तो परिरहेको छ बिचराहरू, उनीहरू सामान राखेर खोल्नु कि नखोल्नु भइरहेको। हेलो भाइ, जोसुकैले भन्दा यसरी डराउनु हुँदैन। होला।
ओ पेमा, ओ पेमा, ओ खोल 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 खोल, ए आफै दैलो नखोल्नु है,
होइन, ठिकै छ।
ओ पेमा रे, ओ पेमा, ओ डाक्टर जाउँ न भनेको गत उयो जिटीको इन्टरभ्यू ल्याउ त, हेर त बिचराहरूको सागहरू ल्याएको
यहाँ
मेरो पुरा आएको थियो अघि बिहान सौताहरू हो, आएर उयो हटाए, अब उठाउनु भने हामीलाई पुलिसहरू आएको थियो होइन, हटाउनु भने त्यसले गर्दाखेरि हामीहरू दुनियाँभरको सब्जीहरू मगाइरहेको छु आज हाटको दिन होइन, हामी पनि दुई पैसा हुन्छ कि भनेर त हाटको दिन हामी उयो गर्छु होइन।
हजुर
छैन, एउटा छैन, अब डल्लै मेरो सब्जीहरू बिग्रेर हो।
हेर्नुहोस् सर, हेर्नुहोस्, अब सुन्नु न उहाँको व्यथा,
हजुर दिदी,
म त बस्तीबाट
उहाँको व्यथा
तपाईँ कहाँ?
आउँछु है, प्लस सिन्देबुङ खस गाउँबाट।
बहिनीलाई थाहा थिएन आज बन्द छ भनेर थाहा थिएन?
होइन, हामीलाई केही थाहा थिएन हिजोसम्म।
जो सामान हामीलाई भनिदिएको भएदेखि पनि हामी सौदाहरू मगाउँथ्यौँ न होइन, किनभने हाम्रो त काँचो सामानको व्यापार हो। अब आज छैन, आज अब अहिले लाउनु पाएन भने हाम्रो खत्तम हुन्छ अब होइन, हाम्रो परिवारै चल्छ त्यही दोकानले हो। अब एक दुई पैसा हामीले त्यहीँबाट कमाउनु पाएन भने त कसरी गर्नु भन्नु त?
हामी यहाँ हुँदाखेरि नै राख्नुहोस्, हामी यहाँ छौँ, राख्नुहोस्।
हुन्छ म त बन्द गर्नु होला भनेर चाहिँ हतार हतार उठाएको, अघि डर लागेर।
यहाँ विशेष गरी यहाँ आज दिदीको कुरा
कहाँ राख्नु?
मेरो यहाँ
राख्नुहोस्, हामी यहाँ छौँ।
अघि बिहान आएको थिएँ अरे कि डल्लै हटाइदिएछ।
तपाईँ यहाँ राख्नुहोस्।
यहाँ विशेष गरी आज दर्शकबिन दोकानहरू राखियोस् भनेर यहाँ एउटा उहाँहरूले साथ दिइरहेको हामी देखिरहेको छौँ। विशेष गरी यहाँ हजुर यहाँ दिदी उहाँ पनि आज उहाँको सब्जीहरू हामी तपाईँलाई देखाइरहेको छौँ।
अब कसैले केही भन्दैन है भाइ।
उहाँ बस्तीबाट आउनुभएको है र बस्तीबाट उहाँहरू आउनु भएर यसरी बजारमा आएर 1-2 रुपियाँ एउटा उहाँहरू यस पैसा कमाउनुको लागि त उहाँहरू यहाँ आउनुभएको, तर उहाँलाई बिहान आएर एउटा बन्द गर्नको लागि आह्वान गरेको साथै धम्की दिएको दिदीबाट हामीले सुन्न सकेको छौँ।
उहाँ हेर्नु न, उहाँ त्यहाँबाट उयो सामान ल्याइदेऊ न,
हामी तपाईँलाई देखाइरहेको छ अझै दृश्यहरू। अहिले हामी विशेष गरी यहाँ सब्जीहरू यहाँ फलफुलहरू राखिएको हामीले देखिरहेको छौँ।
कभर गरौँ, यो सब
विशेष गरी तर बिहान एउटा बन्दको घोषणा गरेपछि यहाँ धेरै समस्याहरू भइरहेको थियो। हामी तपाईँलाई यहाँको प्रत्यक्ष दृश्यहरू देखाइरहेको छ दर्शकबिन। हामी अहिले दर्शकबिन अहिले हामी सिके चोकमा छौँ। विशेष गरी अहिले जुन चाहिँ यो बन्दलाई नगरिदियोस् भनेर यहाँ आज उहाँहरूबाट अपिलहरू गरिरहेको छ। सुनिरहेको छ तपाईँसँग अहिले हामी विशेष गरी यो हाट बजारतर्फ गइरहेको छौँ।
सबैलाई खोल्नु भन।
आउँछ आउँछ, माथिबाट आउँछ, एकछिन पर्खिनु।
अहिले
यो बिजेपीले अघिको नाटक गरेर बन्द सबैले दोकानहरू खोलिदिनुहोस्।
ए फर्काउँछ चाहिँ
दर्शकबिन अहिले हामी यहाँ कालेबुङको हाट बजारमा हामी उपस्थित भइसकेको छौँ।
आज हाटको दिन हाम्रै मान्छेलाई बत्ती दिनु बाँकी छ, बिजेपीको यो कुचेष्टा हो। सबैले दोकान खुला राखिदिनुहोस्, सब दोकान खोलिदिनुहोस्।
माथि कराएर लिएर आउनु।
कमर्सको नम्बर छ नि तपाईँको, कल गरेर सबै च्याम्बर अफ कमर्सको टाइमको खोल्नु लाउनु त।
कल लगाउनु त। अन्डाहरू कता गयो फेरि?
चेम्बर अफ कमर्सलाई फोन गर्नुहोस्, एडिसनले गर्नु न, एडिसनलाई। क्या सोच रहा है?
माथि जानु
बोलिए, जो कोई आके धमकी देगा चलेगा ऐसा? कल्याण देवान आके आपको धमकाएगा, फिर आप ऐसा चुप बैठेंगे? बोलिए हम लोग को। हाँ,
दोकान खोल्ने के लिए बोलो।
ऐसा ऐसा नहीं चलेगा। वो बीजेपी का आके धमकाएगा। ठीक है, अभी आप आराम से, आज हाट का दिन है, आराम से बिक्री कीजिए बस। हाँ बोलिए आप सभी चैम्बर ऑफ कमर्स सबको बोलिए।
ल होइन हो, त्यहाँनिर फेरि भिड भएको छ अरे, जाउँ डम्बर चोक। भिड भएको छ अरे हौ माथि डम्बर चोकमा। के उनीहरूको आउन हिँड त, डम्बर चोकमा छ अरे हौ, हिँड त, जाउँ न। डम्बर चोकमा छ।
ए बुझिस् होला नि, भोलि तेरो स्टाफ।
कहाँ छ?
दर्शकबिन, आज विशेष गरी हाटको दिन भएको कारणले पनि यहाँ धेरै मानिसहरूले एउटा समस्या झेल्नु परिरहेको हामीले तपाईँलाई अघि केही समय अगाडि देखाएका थियौँ। र यहाँ आज दोकान खोली जाओस् दिए जाओस् भनेर सबैलाई यहाँ दोकानहरूमा हिँड्दै यसरी एउटा अपिल गर्दै उहाँहरू यसरी हिँडिरहनु भएको छ।
यो खोल्दै।
अच्छा, एउटा कोही प्रश्न गर्नु मन लाग्यो, यो पहाड बन्द हुनुपर्छ भनेर हिजो भाजपाबाट एउटा प्रेस रिलिज गरेको थियो, तर तपाईँहरूबाट, तपाईँको पार्टीबाट हिजो किनसम्म हिजोसम्म कुनै एउटा प्रेस रिलिज नगरेको हामीले देखिन सक्यौँ त दाजु, के हो?
अरे बाबा, यो कति बुझाउनु, कति जवाब दिनु, कति भन्नु।
हजुर, होइन, खासमा यो त हिजो
यो विषय भाजपाले यहाँनिर बोल्दा, कालिम्पोङमा केही बोल्दा त्यो हुन्छ भएको छ।
हजुर
हामी किन ध्यान दिनु, चासै दिएनौँ। खुल्लै हुन्छ कालिम्पोङ भन्ने हाम्रो सधैँ जे हामीले बुझेको त्यही हो।
हजुर
तर यहाँ अहिले बिहान टेक्निकली चाहिँ के घट्यो भन्दा चाहिँ र सटरहरू एक चाहिँ अर्का बन्द किन भयो भन्दा चाहिँ चतुराई देखाएर कानो कान धम्क्याउँदै ब्ल्याकमेल गर्दै दोकान दोकान डुलेछ नि त।
ए हजुर
त्यसो हुँदा जनता त सोझो छ, व्यापारी दाजुभाइहरू सोझो छ। त्यसले गर्दाखेरि बाध्यतावश आज विशेष बन्द हुँदा चाहिँ हामी चाहिँ जनता नसुर्ताउनु, नडराउनु, हामी छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छौँ तपाईँहरूको सुरक्षाको निम्ति भनेर निक्लेको। अहिले सबैले खुसी हुँदै खुसी हुँदै खोल्दैछ खोल्दैछ।
खोल न, खोल न दोकान,
बाध्यतावश बिचराहरू के गरौँ गरौँ, दोकान आधा छ सटर, केही पऱ्यो भने बिचराहरू भनेर अब फुल खोलिदिन्छ, बुझ्नुभयो?
हजुर हजुर
त्यसले गर्दाखेरि अन्तखेरि हामीलाई अग्रिम त्यो खण्डन गर्ने यो त्यो गर्ने आवश्यकै थिएन, पर्दैन पनि।
यहाँ दर्शकबिन,
एकदम डराउनु पर्दैन, ल राम्रोसित खोल्नुहोस् तपाईँहरू, दोकान चलाउनु, हाटको दिन हो, निश्चिन्त बस्नुहोस्, कसैको केही दबाउ केही छैन, हामी छौँ, केही गर्दैनौँ, मजाले हातको दिन
खोल्नुहोस् भाउजू, हामी छौँ तपाईँहरूको साथमा, हामी छौँ, खोल्नुहोस्।
यहाँ दर्शकबिन, आज अहिले हामी विशेष गरी यो मोटर स्ट्यान्डको, बस स्ट्यान्डको हामी छेउमा छौँ।
कहाँ त मेन रोडमा गर्छ लाग्यो मलाई।
यहाँ दोकानहरू खोल्नुपर्छ भन्दै उहाँहरू यसरी हिँडिरहेको देखिरहेको छौँ होइन।
भाउजू तपाईँहरू कहाँ हुनुहुन्छ?
दोकान खोलाउनु।
यसो हरन मारेको हामी तपाईँलाई लाइभ मार्फत तपाईँलाई आजको दृश्यहरू देखाइरहेको छौँ।
यहाँ अहिले यो हामी डम्बरचोकमा हामी विशेष गरी उपस्थित छौँ। यसरी नै यहाँ गाडीहरू पनि अहिले हामी अघिसम्म नरहेको, तर अहिले गाडीहरू पनि यहाँ रहेको हामी देखिरहेको छौँ। साथै दोकानहरू पनि बिस्तारै खोल्दै गइरहेको हामी तपाईँहरू दृश्य देखाइरहेको छौँ। दोकानहरू आज विशेष गरी हाट भएको कारणले गर्दा आज यहाँ धेरै मानिसहरू समस्याहरूसँग जुधिरहेको
हुन्छ,
के भन्नु सर,
मजाले बेच्नु ल बोजू।
दोकान खोल्दै गइरहेको छ। हामी तपाईँलाई दृश्यहरू देखाइरहेको छ आजको।
खोला हो भाइ, खुला राख। मेन रोडपट्टि त लाग्नु। ओइ लुपो आइज न, के हो?
अहिले हामी विशेष गरी यो कालेबुङको मेन रोड अब हामी पट्टि गइरहेको छौँ। आज दोकानहरू बन्द हुनु हुँदैन है भनेर यो एउटा उहाँहरूबाट भागु प्रमुखबाट आह्वान साथै एउटा निवेदन पनि गरिरहेको छ, दोकानहरू बन्द हुनु हुँदैन। आज हाट भएको कारणले गर्दा पनि मानिसहरू टाढो टाढोबाट एउटा गाउँ बस्तीबाट सहरमा सागसब्जीहरू बेच्न आएको हुन्छ। हामी अहिले कालेबुङको यो मेन रोडपट्टि गइरहेको छौँ। मेन रोडको हामी तपाईँलाई प्रत्यक्ष दृश्यहरू देखाइरहेको छ दर्शकले।
तपाईँले यो दोकानपाटहरू खोलिदिनुहोस्, जसको छ तपाईँहरूको दोकानहरू खोलिदिनुहोस्, डराउनु पर्दैन, कोहीसँग डराउनु पर्दैन।
खोल्नुहोस् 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 खोल्नुहोस्
आज विशेष गरी यो पहाड भन्दा भनेपछि एउटा दोकानहरू यसरी बन्द रहेको थियो। हामी तपाईँलाई दृश्य देखाइरहेको छ दर्शकबिन। यो कालेबुङ मेन रोड हो। मेन रोडमा सबै आज यो दोकानहरू बन्द रहेको थियो, अहिले पनि बन्द रहेको छ। तर यहाँ भागो प्रमुखको एउटा बाट दोकानहरू खुल्ला हुनुपर्छ भनेपछि दोकानहरू बिस्तारै खोल्दै गइरहेको छ। विशेष गरी अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ, आज सम्पूर्ण दोकानहरू कालेबुङमा बन्द रहेको छ। यसरी नै पहाड बन्द घोषणा भएपछिको यो एउटा दृश्य हो, हामी तपाईँलाई देखाइरहेको छौँ। भाजपाले पहाड बन्द भनेपछि भागो प्रमुख बाट यहाँ उहाँहरूको टोलीबाट यो बन्द हुनु हुँदैन, साथै दोकानहरू खोलिनुपर्छ भन्दै उहाँहरू यसरी आह्वान गर्दै हिँडिरहेको हामी तपाईँलाई दृश्य देखाइरहेको छ। दर्शकबिन तपाईँले हेर्न सक्नुहुन्छ।
माथि थानामा त्यो
खोल खोल, सबैको दोकान खोल न। तर त हामी तिमीहरूको सपोर्टमा पनि दोकान खोल्दैन। दोकान खोल
यो कसको?
खोल खोल, उतापट्टिबाट पनि भनिदेऊ फोन गरेर। खोल खोल, हामी छौँ त तिमीहरूको साथमा। बन्द हुनु हुँदैन।
बुधबार हाटको दिन हो, आरामले राम्रो
हामी छौँ दाजु, हामी छौँ। खोल्नुहोस् खोल्नुहोस्,
हाटको दिन हो, डराउनु पर्दैन, आरामले खोल्नुहोस्, खोलेर चल्नु।
आफ्नो आफ्नो जे जे दोकानहरू छ खोल्नुहोस्, हामी छौँ। बन्द हुनु हुँदैन, खोल खोल। कहाँ हुन्छ हाटको दिनमा यसरी बन्द गरेर?
उहाँ गएर राम्रोसँगले भन्नु। हाम्रो जिएम अफिसमा जानु ड्याडी, ड्याडी गइदिनु। होइन, यहाँतिर खोलेको कि यहाँ बस्नु होला हौ। को छ एसोसिएसनको? दिकुलाई थाहा हुन्छ, दिकु को एसोसिएसन को छ? गएर एक बात गर न, जाऊ न, जाऊ न।
दर्शकबिन, अहिले हामी कालेबुङ थानादारा अवस्थितमा हामी उपस्थित छौँ। यो थानादाराबाट तपाईँलाई दृश्य देखाइरहेको छौँ। गाडीहरू त कुदिरहेको छ, तर दोकानहरू यहाँ अहिलेसम्म बन्द भएको कारणले गर्दा आज जुन चाहिँ बन्दको घोषणा गरेपछि यो दोकानहरू पूर्ण रूपमा बन्द रहेको थियो, तर यहाँ बन्दलाई समर्थन नगरेको हामी देखिरहेको छौँ। एउटा बन्द हुनु हुँदैन, अथवा आज विशेष गरी एउटा हाटको कारणले गर्दा पनि यहाँ मानिसहरूमा एउटा समस्या उत्पन्न हुनसक्छ भन्दै हुन सक्ने एउटा सङ्केतमा यहाँ एउटा दोकानहरू बन्द नहोस् भनेर भागप्रमुखबाट, जो पहाडको अहिले एउटा सत्तामा रहेको पार्टी हो भाकपा प्रमुखबाट है, यो आज बन्दलाई समर्थन नगरेको मानिसहरूमा समस्या हुनसक्छ भन्दै उहाँहरू दोकानहरू खोलिदिई जाओस् भनेर उहाँहरूबाट अपिलहरू गरिरहेको छ। दर्शकबिन, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा दृश्यहरू देखाइरहनेछौँ। तबसम्म हेर्दै गर्नुहोस् लोलेको हालखबर।